म जाँदैछु PNC home visit, सुत्केरी पश्चातको घरभेट जाँचमा। PNC visit चाहिँ सुत्केरी पश्चात जाँच चाहिँ चार पटक गर्नुपर्छ। एउटा चाहिँ 24 घन्टामा, अब जुन संस्थामा सुत्केरी भइन्छ त्यही संस्थामा 24 घन्टा राख्छ र 24 घन्टापछि चाहिँ डिस्चार्ज गर्ने बेला चाहिँ आमा र बच्चाको सम्पूर्ण स्वास्थ्यको जाँच चाहिँ हेरिन्छ। थप केयर गर्नुपर्ने हो, थप उपचार दिनुपर्ने हो अथवा हायर सेन्टरमा रिफर गर्नुपर्ने हो भनेर चाहिँ हेरिन्छ। सबै कुरा नर्मल लागेपछि डिस्चार्ज गर्छ। त्यसपछि चाहिँ तेस्रो दिनमा चाहिँ सुत्केरी आमाको घरमै गएर सबै कुरा चाहिँ गर्छ, फेरि गर्छ। स्वास्थ्यकर्मी चाहिँ सुत्केरी आमाको घरमै जाने, आमाको सम्पूर्ण जाँच, स्वास्थ्य जाँच, नवजात शिशुको सम्पूर्ण स्वास्थ्य जाँच, खतराका चिन्हहरू केही छन् कि छैनन् अथवा केही छन् भने घरमै समाधान गर्न सकिन्छ वा त्यहाँनिरै समाधान गर्न सकिन्छ, त्यो कुराहरू भयो। अनि चाहिँ सरसफाइको अवस्था कस्तो छ, कस्तो ठाउँमा बसिराख्नु भएको छ, हाइजिनको अवस्था कस्तो ठाउँमा बसिराख्नु भएको छ भनेर चाहिँ हेरिन्छ भने न्युट्रिसन पनि के खाइराख्नु भएको छ, के खुवाइराख्नु भएको छ परिवारले भनेर चाहिँ हेरिन्छ र परिवारसँग चाहिँ यी विषयमा पनि बसेर चाहिँ छलफल गर्ने गरिन्छ। अनि त्यसपछि चाहिँ सातौँदेखि 14 दिनको बिचमा फेरि स्वास्थ्यकर्मी नै घरमै गएर चाहिँ फेरि PNC home visit गर्नुहुन्छ, सुत्केरी जाँच गर्नुहुन्छ। त्यसपछि चाहिँ 42 दिनमा, बच्चा जन्मेको 42 दिनको अवस्थामा सुत्केरी अवस्था भनेर भनिन्छ, सुत्केरी समय भनेर भनिन्छ। अनि चाहिँ 42 दिनमा चाहिँ फेरि जाँच चाहिँ सुत्केरी जाँच गरिन्छ। नवजात शिशु र सुत्केरी दुइटैलाई गर्ने हो। 42औँ दिनको जाँच चाहिँ जहाँ भेट्यो त्यही गर्ने हो। खोप कार्यक्रममा भेट्यो भने खोप कार्यक्रममा गर्ने, ग्रोथ मोनिटरमा भेट्यो भने ग्रोथ मोनिटरमा गर्ने, अनि बाटोमा हिँडिराखेको छ, बाटोमा भेटिनु भयो भने बाटोमै गर्ने, जहाँ भेट्यो त्यहीँ गर्ने, स्वास्थ्यकर्मीले भेट्नु पर्यो, जहाँनिर भेट्यो त्यहाँनिर गर्ने चाहिँ गरिन्छ। किन गरिन्छ भने नवजात शिशु मृत्युदर र मातृ मृत्युदर, सुत्केरी मृत्युदर होइन, चाहिँ घटाउनको लागि चाहिँ यो कार्यक्रम चाहिँ गर्ने गरिन्छ। सुत्केरी जाँच चाहिँ चार पटक, पहिलो चाहिँ 24 घन्टामा, दोस्रो तेस्रो दिनमा, तेस्रो चाहिँ 7देखि 14 दिनको बिचमा, चौथो चाहिँ 42 दिनमा। आज म चाहिँ 7देखि 14 दिनको बिचको PNC home भिजिटको लागि जाँदैछु। यो मेरो झोला, यसमा चाहिँ आवश्यक सबै सामग्रीहरू, कागजातहरू र परामर्श कार्डहरू पनि छ। के के परामर्श दिने, के भन्ने, के नभन्ने सबै कुराहरू यहाँ चाहिँ राखेको छ। कहिलेकाहीँ अब बिर्सिन्छ, मान्छे हो नि त, अब यो कुरा भन्दा यो कुरा नभन्दा चाहिँ अलिकति भन्दा भन्दै कहिलेकाहीँ कुनै कुराहरू भन्न बिर्सिन्छ, कहिलेकाहीँ छुट्छ होइन। त्यो भएर चाहिँ सबै फर्मेटहरू सबै यहीँ राखेको छ। बिर्सिहाल्यो भने पनि कार्ड हेरेर चाहिँ भन्ने। र PNC home भिजिटको फोटो पनि पेस गर्नुपर्छ पालिकामा, किनकि यो साँच्चै PNC home visit भयो कि भएन भनेर एउटा प्रमाण हुन्छ। अनि त्यो पालिका चाहिँ पेस गर्ने। एकचोटि एउटा PNC home भिजिटमा मेरो एउटा परिवारसँग यसो झगडा भयो, लगातार 2 घन्टासम्म यस्तो आक्रोशित हुनुभयो। सुत्केरी आमालाई गोठमा राखेको के, यतापट्टि गाई भैँसी बाख्राहरू छन्, उता साइडमा चाहिँ आमा छ। सुत्केरी आमा किन राखेको यसरी भनेको, हामी त छाउ मान्छौँ, छुयन्द हुन्छ, बिरामी भइन्छ, बुढी मान्छे, के के के। मैले जे जे कुरा भन्यो त्यसको केही न केही तोड निकालिहाल्ने कि काटिहाल्ने, डिबेट गरिहाल्ने। आम्मै, लास्टमा त सक्नु भएन, आक्रोशितै हुनुभयो। अनि मैले पनि सकिनँ, कसरी अब यो आमालाई चाहिँ मैले भित्र सिफ्ट गर्ने भन्नेमा म नै जोडतोडमै अब के गर्ने भनेर मैले भने, अब फोटो त खिच्नुपर्ने हुन्छ, हामीले पालिका चाहिँ फोटो पठाउनु पर्ने हुन्छ होइन, प्रेजेन्टेसनमा पनि आवश्यक लाग्छ फोटो त, प्रेजेन्टेसनमा पनि प्रयोग गरिन्छ फोटो। भने यो फोटो त मैले पालिका नपठाई साध्य हुँदैन। फोटो त मैले सबै PNC हरूको फोटो त पालिका पठाउने नै हो, पेस गर्ने नै हो।
त्यो मागेकै हुन्छ। अनि यो क्रममा तपाईँको परिवारको बेइज्जती हुन्छ नि त, सामाजिक सामुदायिक मान प्रतिष्ठामा धक्का पुग्छ। फोटो चाहिँ के गर्ने त? फोटो त चाहियो, म त फोटो तपाईँले फोटो त म लिने नै हो, म आएकै त्यसैले हो, यही हेर्न त आएको हो भनेर भनेको। अनि लास्टमा भन्नुभयो कि ओ अँ सिस्टर, तपाईँले सही भन्नुभयो, यो त हाम्रो मान प्रतिष्ठामा धक्का लाग्छ, अझै पनि यस्तो रूढिवादी परम्परा छ, यस्तो छ भनेर चाहिँ थाहा पाउँछ। अब यसो गरौँ न, जसरी भए पनि अब चाहिँ सिफ्ट गर्नु पर्यो भन्नुभयो कि। अनि बल्ल कसरी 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 चाहिँ राम्रो ठाउँमा सिफ्ट गर्नुभयो। अनि चाहिँ पिएनसी भिजिट प्लस फोटो खिचेर ल्याइयो। अनि चाहिँ ठिक भयो। यति सुन्दर ठाउँ छ मेरो हिँड्ने बाटो। आज चाहिँ मैले ड्रेस लगाइनँ। किन लगाइनँ भनेपछि चिसोले यस्तो चिसो भइरहेको थियो, अनि यो लुगा खोलेर अर्को लुगा लाउँदाखेरि बडीको टेम्परेचर चाहिँ बाहिर जाने भयो, यताउति जाने भयो, झन् चिसो लाग्ने भयो, शरीर फेरि तताउनै गाह्रो हुन्छ भनेर ड्रेस चेन्ज नगरेको, जस्तो थियो त्यस्तै आयो। बेचारा हामीलाई पनि कम्ता गाह्रो छ, सजिलो कहाँ छ र? सबैजनाले गरिबलाई त सजिलो छ, मजाले उता बसेर काम गर्छ भन्छ, बसेकै मात्र देख्छ क्या अरे, यसरी हिँडेको देख्दैन। पहाडहरूको बाटो, यी पहाडहरूलाई छिचाल्दै, लड्दै, चिप्लिँदै काम गरेर देख्दै देख्दैन। के गर्नु भने अब मैले नै देखाउँदैन होला नि, कहाँबाट देख्ने तपाईँहरूले। यतापट्टि एउटा घर छ, त्यो घर चाहिँ अलिक बिस्तारै लुकी लुकी जानुपर्छ क्या, फेरि बोलाउनुहुन्छ। यसो अस्ति पनि यसै लुकी लुकी गएको, बाहिर बसिएको छ मान्छेहरू। अनि अब यसो जान्छु कि। ऐसा लग रहा है जैसे कि कोई क्राइम करने जा रही हूँ, छुप छुप के जाना पड़ रहा है। स्थिति अब ऐसी हो गई है। लेकिन क्या फायदा छुपने का। ये देखो आ गया, ये इसने देख लिया। चिनिहाल्छस् है। अनि मेरो पछि पछि कहाँ जाने त? तिमीलाई बोलाउँदै थिएँ कराएर, अब तिमी जाऊ। तिमीलाई खोल्यो कि भागिहाल्नु पर्छ है। खोल्यो कि भाग्यो? कहाँ भाग्ने? मेरो पछि पछि कहाँसम्म जाने त? कहाँसम्म जाने? फर्केर घर जा। ल, जा, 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 जा। सानो जा त। जा, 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 जा। जा भने। कुट्छु फेरि। जा। आफ्नो घर जा। नत्र तिमीलाई म मारिदिन्छु, यसरी काटिदिन्छु, यसरी काटिदिन्छु, यसरी। बाख्रा काट्छ नि यसरी। यहाँ आफूलाई कस्तो टेन्सन भइरहेछ, कसैले देख्छ कि भनेर। तिमीलाई भने मेरो पछि लाग्न हतार। ल जाऊ अब तिमी, जाऊ, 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 जाऊ। सुत्केरी जाँच गर्नुभन्दा पहिला यसो एकचोटि साबुन पानीले हात धोएको, तातो पानी दिनुभयो, तातो पानीले धुँदैछु। हजुर, भयो पानी।